नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको चौथौँ कारोबार दिन बुधबार कार्तिक 26 गते 2082 साल। आज भने नेप्से 20.56 अङ्कले घटेर 2544.59 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ हेर्ने हो भने कुनै पनि बेलामा त्यस्तो एकदमै रिभर्सलको इन्डिकेसन अथवा बाइङ मोमेन्टम हाबी भएको त्यस्तो खालको सिनारियो देखिएकै छैन। भनेको क्लियर कट बियरिस मार्बुजु क्यान्डल आज फर्मेसन अथवा इन्ट्राडेमा सेन्टिमेन्ट चाहिँ आज देखिन्छ। हिजो अलिअलि केही रिभर्सल हुन खोज्या हो कि अथवा 2540तिरको एरियाबाट चाहिँ अलिकति बाउन्स आउँछ कि जस्तो खालको इन्डिकेसन थियो। अस्ति पनि विक, हिजो पनि विकली, तर आजको क्लियर कट बडीले चाहिँ बजारले अल्टिमेटली यो एउटा जुन प्रयास गरेको थियो बाउन्सको, यो असफल भएर यो जुन ट्रेन्ड लाइनको हामीले धेरै अगाडिदेखि चर्चा गरिरहेका छौँ, एउटा भ्यालिड भइसकेको ट्रेन्ड लाइन, यसलाई रिटेस्ट गर्न गएको देखिन्छ। अब एउटा कुरा एकदमै ख्याल गर्नुपर्ने के देखियो यसमा भन्दाखेरि, एक त अब यो ब्लकमा पनि सम्हालिएन पिओसीको रेन्जमा बलियो सपोर्ट जुन रिसेन्ट डेजमा इन्ट्राडेमा पनि अलिअलि केही भोलाटिलिटी देखिएको एरिया थियो, त्यो पनि तोडेर बडीले नै क्लोजिङ दिइसकेको छ। र बढ्दै कहाँ छ भन्दाखेरि चाहिँ यो माथिबाट आएको बियरिस ट्रेन्ड लाइनको र यो जुन तलको हाम्रो पिओसी छ योभन्दा अगाडिको एकदमै तल्लो बिन्दुको सपोर्टको लेभल 2440देखि 2480 लगभग 2500सम्मको बिन्दु यो एरियाको ब्लकमा इन्टरसेक्सन छ र ठ्याक्कै अलिकति फल हुँदाखेरि हामी लगभग यही रेन्जमा नै फल हुने देखिन्छ। सो that पिओसीको रेन्ज 2484 होइन 2485 अथवा 2480को स्टप लस राखेर 2500 आसपास 2530तिर इन्ट्री गर्ने हो भने पनि ठिक छ सर्ट टर्मको लागि, होइन भने लगभग यही ब्लकतिर यो इन्टरसेक्सनको जोनतिर चाहिँ बढी बेटर देखिन्छ अहिलेको सिनारियो हेर्दै गर्दाखेरि है त। ल अब त्यसो भए प्राइस एक्सनबाट के कस्तो सिनारियो छ, इन्डिकेटरबाट के कस्तो सिनारियो छ, आजको गिरावटपछि हामीले अब स्ट्राटेजी के बनाउने भोलिको लागि अथवा अर्को हप्ताको लागि हामीले कस्तो सोच्न सक्छौँ त्यसको बारेमा भिडियोमा केही चर्चा गरौँ। पहिला चाहिँ सर एकचोटि नेप्सेको समरी हेरौँ। टर्नओभर हेर्ने पनि एकदमै कमजोर छ, हिजोभन्दा त कम्पेरिटिभली अलिकति अब बढी नै देखिन्छ होइन, 3 अर्ब 60 आसपासमा थियो, आज 84 छ, तर एकदमै ठुलो फ्लक्चुएसन होइन, एकदमै एकदमै ड्राई अप भइसकेको अवस्था छ टर्नओभर र सपोर्टको एकदमै बलियो जोनमा जाँदै गर्दाखेरि टर्नओभर ड्राई हुन्छ भने डराउने चाहिँ होइन खासमा चाहिँ। फेरि 2470को एरिया भनेको चाहिँ किन्ने बेला हो जस्तो लाग्छ यदि होइन स्मार्ट मनीबाट पनि हेर्ने भने, अथवा मलाई चाहिँ के लाग्छ भने मेरो स्ट्राटेजी अनुसार योभन्दा अगाडि अगाडि पनि बाई गर्ने स्ट्राटेजी अनुसार जब बजारमा यो मोमेन्टम अलिकति नकारात्मक हुन्छ तर हामी एकदमै बलियो सपोर्ट होइन लगभग 1-1.5 वर्षकै बलियो सपोर्टमा अथवा मिड टर्मको एकदमै बलियो पिओसीमा त्यो रेन्जमा जाँदै गर्दाखेरि इन्ट्री गर्छौँ भने भलै मिड टर्ममा अलिकति तल झर्ला तर सर्ट टर्ममा चाहिँ त्यहाँबाट बाउन्स दिन्छ कि बजारले बलियो सपोर्ट। जस्तो योभन्दा अगाडि यही जोन थियो बलियो सपोर्ट होइन, यो फल हुँदै गर्दाखेरिको अब एकदमै स्ट्रङ सपोर्ट भनेको 2450मा त थियो, यहाँनिर किन्नेले त सर्ट टर्ममा त कमायो नि त, अब यहाँ मिड टर्ममा अलिकति लस होला फेरि, तर सर्ट टर्ममा बाउन्स दिन्छ कि बजारले ठ्याक्कै सपोर्टमा। नेपाली मार्केटले त झन् प्राइस एक्सन हेरेर सपोर्ट रेसिस्टेन्स अथवा भोल्युमलाई मात्रै हेरेर ट्रेड गर्ने हो भने अब धेरै एकदमै सर्ट टर्ममा ट्रेड गरे गरे भोलाटिलिटी एकदमै धेरै राख्ने हो भने त बरु अब भन्न सकिँदैन, तर लगभग होइन महिनामा चाहिँ मिनिमम एउटा ट्रेड चाहिँ गर्ने हिसाबले हेर्ने हो भने एकदमै राम्रो अपर्च्युनिटी। ब्याङ्कलाई त लगभग होइन 2-3-4 गुणाले नै जितिन्छ जस्तो लाग्छ। ब्याङ्कमा कति नै छ र 3%, फिक्समा 5% अनि 5को 15-20% त कमाइहालिन्छ, त्यो हिसाबले हेर्न पऱ्यो है। सिनारियो राम्रो छ तर अब तयारी अवस्थामा बाइङको लागि रहनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। लगभग 84 लाख किता सेयर कारोबार भएको छ र लगभग 50वटा कम्पनीका लगानीकर्ताले आज कमाएका छन्। त्यसमा पनि बिडिसी भयो, त्यसै गरी सागर, बन्दीपुर, बुङ्गल, युएसएचइसी, एनएमआइसी यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 198वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि डिएचएल भयो होइन, आज गिरावट भएको छ धरमखोलामा, हामीले हिजो नै चर्चा गरेका थियौँ होइन, धरमखोलामा चाहिँ अलिकति सेलिङ आउन सक्छ है भनेर। के रहेछ यसको डिएचएल हेरिहालौँ है त। हामीले चाहिँ एक सर्किट जति माथितिर गएर झर्छ कि भन्ने अनुमान गरेका थियौँ हिजो, र आज हेर्ने हो भने यो क्लोजिङभन्दा हल्का माथि त गयो तर अराउन्ड होइन हामीले चाहिँ यहाँ यो टार्गेटसम्म हेरेका थियौँ एक सर्किटको, किनभने पोजिटिभ भएको कारणले गर्दाखेरि तर सस्टेन भएन, ठिकै छ। अल्टिमेटली सेलिङको चाहिँ सिनारियो देखियो है त। यसमा चाहिँ अझै सेल गर्नु भएको छैन अथवा सेल गर्नु भएको छ भने ठिक भइ नै हाल्यो होइन भने यहाँनिर यस्तो देखिया रहेछ नि त, ठिकै छ। आज त सुरुमै फल भयो, त्यसपछि सम्हालिने प्रयास छैन रहेछ। अल्टिमेटली ल सेलिङ क्लियर कट छ। अब होल्ड गर्नु भएको छ भने राम्रै भयो त, 1000को 5000 अझै पनि छ, एक्जिट गर्दा ठिकै हुन्छ है, त्यो हिसाबले हेर्नु होला। ल ठिक छ। अब अनचेन्जमा के छ त आज हेर्ने हो भने चाहिँ हाम्रो अभियान भयो, सिबिबिएल, केएसबिबिएल, एमएलभिएस होइन यी लगायतका कम्पनीहरू चाहिँ आज अनचेन्जमा रहेका छन् र गिरावटमा चाहिँ सर्वाधिकमा हाम्रो माभेल, मेरो, बिएसडिसी, एसपिएल यी कम्पनी पनि रहेको अवस्था देखियो। ल टर्नओभरको हिसाबले हेर्ने भने एनआरएनमा सर्वाधिक टर्नओभरसहित कारोबार छ। त्यसै गरी राधी, साहस, युएनएचपिएल, शिवम। भोल्युमको हिसाबले राधी, युएनएचपिएल, एचआइडिसिएलको प्रोमोटर, साहस एनआरएनमा सर्वाधिक भोल्युम छ भने ट्रान्ज्याक्सनबाट माभेल भयो, त्यसै गरी डिएचइएल, एसबिएल, एनआरएन, साहसमा आज सर्वाधिक ट्रान्ज्याक्सन अथवा अर्डर म्याचिङ देखिन्छ। लगभग 66,000 ट्रान्ज्याक्सन भएको छ भने 321वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअलमा बजारको क्यापिटलाइजेसन 42 खर्ब 71 अर्ब भनेको एकदमै धेरै, लगभग 1.5 अर्ब 1.5 खर्ब जतिले गिरावट भएको छ अस्तिको हाईभन्दा। अलिकति सकारात्मक होइन मेरो विचारमा, लगभग 43 43.5 खर्बको ब्रेकआउट हाम्रो लागि जरुरी हुन्छ क्यापिटलाइजेसनबाट हेर्ने हो भने। तर क्यापिटलाइजेसन पनि कन्सट्यान्ट हुँदैन, धेरै नै आइपिओ लिस्टिङ भइसकेका हुन्छन्, राइट लिस्टिङ भएको अवस्था हुन्छ बिचमा। त्यही पनि लगभग टेन्टेटिभ, किनभने 1 खर्बको त आउँदैन हैन, केही अर्बको मात्रै हुन्छ। सो that अहिले स्ट्राटेजी चाहिँ 43.5 खर्बको नै राखेर हामीले हेर्न सकिन्छ क्यापिटलाइजेसनबाट हेर्नुहुन्छ भने पनि है त। ल अब त्यसो भए के छ त आजको टेक्निकल चार्टतर्फ जाउँ। इन्ट्राडेमा त एकदमै बियरिस है, बियरिस मारुबुजु सेन्टिमेन्ट भनेर भन्न सकिन्छ। नर्मल्ली एकचोटि नेप्सेको चार्ट चाहिँ हेरिहालौँ के छ अहिलेको अवस्था। ल यसमा पनि इन्टरसेक्सनको सुरुमै चर्चा गऱ्यौँ, यहाँसम्मको टार्गेट राख्न सकिने सिनेरियो देखियो है त। 2500को पेनिट्रेसन हुन्छ भने पनि नौलो कुरा भएन। हाइकेनेसीबाट यहाँनिरसम्म बाई थियो, यहाँनिर सेल सिग्नल अलिकति धर्म आउँदा यहाँ पछि हाम्रो सेल सिग्नल भ्यालिड भयो र अहिले त अब अगाडितिर बढिसकेको छ। एकदमै सर्ट टर्महरूको लागि चाहिँ सेल सिग्नल आएको देखियो। अब हिजो अस्ति यहाँनिर किन्नु भएको थियो भने पनि स्टप लस हिट भएको छ है, स्टप लस हिट भएको छ, सेलिङको लागि हेर्न पर्ने देखियो। होइन भने म्याक्सिमममा 2480सम्म चाहिँ म पर्खिन सक्छु भनेर वेट गर्दा पनि हुन्छ, किनभने बलियो सपोर्टमा छ, भोल्युम एकदमै ड्राई छ, सो बजारले बाउन्स दिन पनि सक्छ, त्यो हिसाबले पनि हेर्न पर्यो। आत्तिएर बेच्ने बेलामा चाहिँ पक्कै पनि छैनौँ कि त यो ब्रेकडाउन भएपछि अलिकति प्यानिक सेलिङ अथवा भनौँ अलिकति ल अब चाहिँ एक्जिट नै भौँ, के हो के हो यो त बजार त लगानीकर्ता त एकदमै त्रासमा रहेछन् भनेर एक्जिट हुनु पर्यो केही समयको लागि होइन, अर्को सपोर्टतिर इन्ट्री गर्ने हिसाबले अथवा अर्को बाउन्सको इन्डिकेसन पाइसकेपछि होइन भने होल्डिङ नै बेटर देखिन्छ अहिलेको लागि चाहिँ। यस्तो यो गिरावटमा बेचेर निस्किनु पनि उपयुक्त चाहिँ हुँदैन, किनभने बेच्ने भनेको त यता माथि हो नि त, यो हाम्रो होइन हाम्रो क्यास फ्लोलाई प्रायोरिटाइज गरेर एउटै लेभलमा यहाँनिर कति छ 2620 30लाई बजारले कति लगभग 5-6 दिनसम्म टेस्ट गर्यो, सकेन, तलतिर झऱ्यो नि त। यहाँनिरबाट त भ्यालिड भयो, तर यहाँसम्म त सेलिङको अपर्च्युनिटी थियो, त्यो हिसाबले पनि हेर्नुपर्छ। ठिकै छ, अब पास्टलाई भन्दा पनि अब के गर्ने भन्नेतिर हामीले ध्यान दिनु पऱ्यो होइन, त्यो हिसाबले ठिकै छ माहौल चाहिँ, त्यस्तो नेगेटिभ भन्न मिल्दैन। 2480सम्म चाहिँ जान सक्यो त्यो हिसाबले। ल ठिक छ, अब एकचोटि एमएसिडी के छ त आजको एकचोटि हेरिहालौँ। जस्तो टेक्निकल्लीमा एमएसिडीले त लगातार एकदमै सार्प फल भइरहेछ, यसले चाहिँ अलिकति नकारात्मक नै इन्डिकेटेड गरिरहेछ है एमएसिडीबाट चाहिँ। यो तरिकाको गिरावट एमएसिडीमा देखिनु हाई हिस्टोग्राममा होइन, यो क्यान्डल यस्तो श्रिङ्क हुनु चाहिँ राम्रो होइन। सर्ट टर्म अलिकति बियरिस नै छ है मोमेन्टम चाहिँ भन्ने इन्डिकेसन प्रष्ट देखिन्छ। हामीलाई सेल सिग्नल भनेको यहाँनिर 4 नोभेम्बरमा चाहिँ अब आएको अवस्था थियो अर्ली सेल सिग्नल होइन, लगभग हामी यो 6 नोभेम्बरसम्म पनि त्यस्तो डराउनु पर्ने अवस्था थिएन, तर 9 नोभेम्बरमा चाहिँ एकदम म्यासिभ फल भइसकेपछि यो हिस्टोग्राममा पनि होइन यो गिरावट भइसकेपछि सेल सिग्नल चाहिँ झनै भ्यालिड भएको अवस्था देखियो, त्यो हिसाबले हेर्नु पऱ्यो। अथवा अझै पनि क्लियर कट त्यस्तो क्रस ओभर नै आइसकेको अवस्था त होइन, तर पनि लाइट ग्रिन क्यान्डल हिस्टोग्राममा चाहिँ हामीले सेलिङको लागि हेर्छौँ, अर्ली ट्रेडरहरूको लागि चाहिँ। मिड टर्मको लागि त किन्ने बेला छ नि, त्यो हिसाबले हेर्न पऱ्यो। ल सायद हामीले हिजो पनि चर्चा गरेका थियौँ होइन, यो चुनावको लागि कसरी हामीले स्ट्राटेजी बनाउन सक्छौँ भनेर। फागुनतिर एउटा राम्रो बजारमा चाहिँ होइन केही होइन जस्तो चुनाव नहुने जस्तो सिनारियो देखियो, अथवा चुनाव हुने जस्तो देखियो भने पनि बजारमा राम्रो मुभ आउँछ, चुनाव नहुने देखियो भने चाहिँ अलिकति गिरावट हुनसक्छ, जस्तो हामीले बङ्गलादेशमा देखेका थियौँ। त्यस्तै एउटा सार्प फल पछिको स्पाइकमा चाहिँ हामीले फेरि राम्रो गेन गर्न सक्छौँ, त्यो हिसाबले पनि हेर्नु पऱ्यो। ल त्यस्तो केही यताउता हुन्छ भने भिडियोमा हामी चर्चा गरि नै हाल्छौँ। बुलिङ्गर ब्यान्डमा के छ त आजको एकचोटि सर हेरिहालौँ। मिडल ब्यान्डलाई पनि ब्रेकडाउन दिइसकेको छ है आज चाहिँ, ल क्लियरली ब्रेकडाउन देखियो। 2 दिनसम्म सम्हालिने प्रयासमा थियो, तर आज चाहिँ असफल भइसकेको छ। अब असफल भएपछि के गर्ने त, गाडीले बाटो बिराइसक्यो भने उपयुक्त एउटा मात्र डिसिजन हुन्छ, गाडीबाट अब निस्किनु पऱ्यो केही समयको लागि है। अब यहाँबाट गाडी साइड बाटोबाट तल झरिसकेको छ भने अलिकति एक्जिट हुँदाखेरि ठिकै देखियो, त्यसरी बुझ्नु पऱ्यो है त। अब यो गाडी यहाँबाट सम्हालिन्छ कि सम्हालिँदैन अथवा यो तलैसम्म पुग्ने हो, त्यसको लागि चाहिँ अझ एक दुई दिन हेर्नुपर्छ। तर मेरो विचारमा एग्रेसिभ ट्रेडरहरूको लागि चाहिँ सेल्स इन्डिकेसन चाहिँ देखिन्छ है, त्यो चाहिँ भन्छ। मिड टर्मको लागि बरु होल्ड गर्दा भयो, तर एग्रेसिभको लागि त बेटर छैन। एडी के छ त अहिले हेर्ने हो भने अलिअलि डिस्ट्रिब्युसन छ, त्यस्तो प्यानिक सिचुएसन पनि होइन, तर एकुमुलेट गर्ने बेला पनि त्यति देखिँदैन। मिड टर्मको लागि हो भने त ठिक छ, तर सर्ट टर्मको लागि चाहिँ देखिएन। र एउटा मेन इन्डिकेटर हाम्रो आरएसआईमा के छ त आज एकचोटि हेरिहालौँ। आज हामी 41.54, हाम्रो टार्गेट भनेको 33, 34, 37तिरको चर्चा गरेका थियौँ होइन, यो लोतिरको। अब यतैतिर किन्ने स्ट्राटेजी बनाउन ठ्याक्कै इन्टरसेक्सनमा पुगिन्छ। सो आरएसआईलाई पनि ख्याल गर्नु होला होइन, यो ठ्याक्कै इन्डेक्स भनेको यही 2500 आसपास अथवा 2500को पेनिट्रेसनमा हुन्छ। सो त्यो हिसाबले हेर्न सकियो। ल ठिकै छ, आरएसआईबाट पनि बाइङको लागि हेर्दै हुनुहुन्छ, हतार नगर्नु होला भन्ने खालको इन्डिकेसन देखिन्छ है, त्यसरी हेर्नु पऱ्यो। अब के छ त अरू इन्डिकेटरमा पनि लगभग सिनेरियो त सेम नै छ, त्यस्तो एकदमै ठुलो परिवर्तन पुरै बियरिस भएको भन्ने खालको सिनेरियो छैन। मिड टर्ममा लगभग सेम नै सिनेरियो थियो र अहिले पनि त्यही नै छ। जस्तो 5 डेज एमएमा ब्रेकआउट दिन सकेन, तलतिर झर्या छ। यहाँनिर जुन यो ब्रेकडाउन भएर टेस्ट असफल भएर झऱ्यो नि 6 नोभेम्बरमा, त्यो नै अल्टिमेटली हाम्रो भ्यालिड देखियो एमएबाट चाहिँ।
अब माथि सेल गर्नुभएको साथीहरूले अब बाइङ गर्ने बेला अझै तत्काल देखिएन, पिभट हेर्ने भने ब्रेकडाउन सपोर्ट ले सम्हालिने प्रयासमा थियो, सकेन, झऱ्यो भने सिधै हाम्रो सपोर्ट भनेको अब 2500मा छ S1को पनि। भनेपछि त होइन यो मन्थको पिभट पनि हेर्ने हो भने 2500कै आसपासमा छ। अब हामीले प्राइस एक्सनबाट हेर्ने हो भने, कन्फ्लुएन्सको जोनबाट हेर्ने हो भने, पिओसीको रेन्जबाट हेर्ने हो भने पनि 2500कै रेन्जमा छ भनेपछि त, अथवा आरएसआईबाट पनि हेरौँ 2500कै रेन्ज देखिन्छ सपोर्ट, भनेपछि 2500 चाहिँ लगभग लगभग अपेक्षा गर्न सकिने बिन्दु हो जस्तो देखिन्छ। ठिकै छ। बुलिङ्गर ब्यान्ड अघि नै हामीले हेरिहाल्यौँ। सुपर ट्रेन्डमा के छ त आज एकचोटि हेर्ने हो भने मिडल यो ठ्याक्कै हाम्रो च्यानलसम्म चाहिँ आएको अवस्था छ अहिलेको लागि भनौँ होइन। होरिजेन्टल च्यानल 2530को सपोर्ट भनेको इन्ट्राडेमा 2530बाट अलिकति माथि जान खोजे जस्तो, यस्तो खालको सिनारियो होइन, अलिअलि माथि जान खोजे जस्तो देखिन सक्छ। तर त्यो बढ्दै गर्दाखेरि चाहिँ अघिल्लो हाईलाई ब्रेक गर्छ भने ठिक छ, हामी अगाडि बढ्छौँ, होइन भने बेच्ने अवसर हुन्छ। त्यो हिसाबले चाहिँ हेर्नु होला है। यो 2530को बिन्दुलाई चाहिँ अलिअलि बाउन्स आउँदाखेरि ओहो यहीँबाट रिभर्सल भयो क्या हो भनेर इन्ट्री गर्दाखेरि चाहिँ फेरि यो सामान्य अर्को यो लोवर हाईमा पर्न सक्ने सम्भावना पनि हुन्छ। त्यो हिसाबले पनि ख्याल गर्नु पर्यो। ल अब त्यसो भए इन्डिकेटरमा ठुलो परिवर्तन छैन, हामी सेक्टरतर्फ जाउँ। के छ त आजको सेक्टोरियल अवस्था? सेक्टरमा हेर्ने हो भने म्यानुफ्याक्चरिङमा केही सकारात्मक माहौल हामीले देख्न सक्छौँ। त्यसै गरी हाइड्रो, इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्स होइन, अदर सेक्टर भयो, trading index, mutual fund, micro फाइनेन्समा अलिकति म्यासिभ फल देखिन्छ र कमर्सियल ब्याङ्क पनि हेर्ने हो भने 0.67% को फल देखिन्छ, यस्तो सकारात्मक देखिएन। ल एकजना साथीले हिजो होइन कमर्सियल ब्याङ्क तपाईँले इग्नोर गर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो, त्यस्तो इग्नोर त होइन खासमा, यता कता कमेन्ट मैले ठ्याक्कै देखेको थिएँ। ल होइन, त्यही भएर हामी चाहिँ आज ब्याङ्किङलाई हेर्छौँ डिटेलमा है त, के छ त ब्याङ्किङको अवस्था भनेर। ल सिनारियो हेरेर होइन भिडियोमा अब स्पेसिफिक कुनै सेक्टरमा राम्रो सिनारियो मोमेन्टम इन्ट्री गर्ने लायकको सेटअप त्यस्तो बनेको छ भने हामी बढी प्रायोरिटी दिएर हेर्छौँ। अब नर्मल सेम प्याटर्न सेम एनालाइसिसमा चलिरहेछ भने चाहिँ अब सेम त छ भने होइन एभ्री डे भन्दा केही समय हामीले वेट गरौँ भनेर चाहिँ मैले कहिलेकाहीँ चाहिँ होइन जस्तो हिजो हेरेको सेक्टर, हिजो हेरेको स्टकलाई चाहिँ आज अब सेम त छ सिनारियो भने अब सेम कुरा नै रिपिट किन गर्ने, बरु अर्को नयाँ स्टक अथवा अर्को नयाँ सेक्टरलाई बढी प्रायोरिटी दिउँ बरु, त्यो भनेर चाहिँ हो होइन। त्यस्तो इग्नोर गर्न खोजेको अथवा होइन यो चाहिँ यसलाई चाहिँ इग्नोर गरौँ, एउटा स्पेसिफिक यो सेक्टरलाई चाहिँ नहेरौँ, त्यस्तो चाहिँ होइन है। ल कमर्सियल ब्याङ्क पनि हेर्ने हो भने यसमा स्ट्राटेजी सिम्पल चलिरहेको छ कि हाम्रो यो माथिको जबसम्म यसले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिँदैन तबसम्म बाइङको लागि हामी वेट गर्छौँ। ब्रेकआउट वेट गर्ने हो भने होइन सपोर्टमा इन्ट्री गर्छु म भनेर वेट गर्नुहुन्छ भने चाहिँ अराउन्ड 1300को इन्डेक्समा हामीले बाइङको लागि हेर्छौँ। अहिलेको लागि चाहिँ त्यही नै स्ट्राटेजी छ। 1300मा पनि के जाने बित्तिकै इन्ट्री गर्ने हो त भन्दाखेरि त्यो पनि देखिँदैन, किनभने लगातारको फलले यो लोमा त रियाक्ट नै गरेन। यहाँनिर एक दिन हिजो अलिकति केही रियाक्सन आएको थियो, आज त पुरै फेरि इन्गल्फ हानिदिइसकेको छ यो हिजोको डोजीलाई त। भनेपछि होइन सिनारियो राम्रो रहेन रहेछ भनेर बुझ्नु पऱ्यो। अब एउटा अप्सन 1300मा अलिकति देखियो, सम्हालिन्छ भने हिस्टोग्राम के अरे हाइकनासी हेर्नु होला, यहाँनिर हाइकनासीमा यस्तो खालको ग्रिन क्यान्डल फर्मेसन हुन्छ, राम्रो भोल्युम अलिअलि देखिन्छ, अथवा यस्तो डोजी मात्रै फर्मेसन हुन्छ भने पनि माइन्डसेटको लागि हेर्न सकियो। र अर्को दिनको र एउटा क्यान्डल पछि चाहिँ हिस्टोग्राममा दुईवटा क्यान्डल ग्रिन फर्मेसन भइसकेपछि हजुरले हेर्न सक्नुहुन्छ बाइङको लागि। ब्याङ्किङलाई अहिलेको लागि मेरो विचारमा ब्याङ्किङमा त अब वेट नै गर्ने हो है, वेट नै गर्ने हो, किन्ने बेला चाहिँ देखिँदैन। सेलिङ त अलिअलि वृद्धि हुन्छ भने यो ट्रेन्ड लाइनमा टच गर्दाखेरि सेल गर्दा भइहाल्यो होइन। यस्तो मजाले च्यानलमा मुभ भएकोमा त सिम्पल स्ट्राटेजी अपनाउने हो, त्यो हिसाबले हेर्नु होला। इन्भेस्टमेन्टमा पनि सेम सिनारियो छ है, नेप्सेको जस्तै ठ्याक्कै सपोर्टतिर झर्दैछ। हामीले हिजो जे चर्चा गऱ्यौँ आज त्यही हो, त्यसैले हामी धेरै हेरेनौँ। डेभलपमेन्टमा चाहिँ हेर्ने भने इन्टरसेक्सनको पोइन्टमा अलिअलि सम्हालिने प्रयास गर्दैछ, यसले राम्रो बेला हुनसक्छ। डेभलपमेन्टमा चाहिँ सर्ट टर्म एउटा बाउन्सको लागि इन्ट्रीको लागि हेर्दै हुनुहुन्छ भने भनेको 5200को इन्डेक्सतिर हेर्नुहुन्छ भने चाहिँ एकदमै बलियो पिओसी छ। यो इन्टायर ब्लक लिक्विडिटी लिएको एरिया हो, सो that bounce आउन सक्छ, त्यो हिसाबले हेर्नु पऱ्यो। डेभलपमेन्ट ब्याङ्कलाई वाच लिस्टमा राख्न सकिने खालको सेक्टर देखिन्छ तत्कालको लागि। फाइनान्स हेर्ने हो भने बलियो सपोर्टमा हामी तत्कालको लागि चाहिँ छौँ, तर किन्ने बेला हो त भन्दा त्यो चाहिँ देखिँदैन, किनभने योभन्दा अगाडिको पिओसी हल्का माथि छ, रिजेक्सन खाएर तलतिर झरेको हो, त्यो पनि सुटिङ स्टारमा लगातार फल श्रिङ्क भएको छ, ठिक छ अलिअलि। अब कम्पेरिटिभली भोल्युम पनि सेक्टरको नेप्सेको कम्पेरिटिभली हेर्ने हो भने यसमा अस्तिको यो कम्पेरिजनमा नेप्सेको भोल्युम र अहिलेको फाइनान्स र नेप्सेको भोल्युम हेर्ने हो भने फाइनान्सले अलिकति राम्रो पर्फर्मेन्स गरिरहेको छ, लगानीकर्ताको अलिअलि भोलाटिलिटी इन्क्रिज भएको देखिन्छ, तर एग्रेसिभली इन्ट्री गर्ने हो त ट्रेडिङको लागि राम्रो देखियो त भन्दा त्यो चाहिँ देखिएन। फाइनेन्समा चाहिँ अरू सेक्टर छन् ट्रेडिङको लागि चाहिँ है, फाइनेन्समा चाहिँ त्यस्तो देखिएन। यो माथिको यो जुन ट्रेन्ड लाइन छ नि, जस्तो कमर्सियल ब्याङ्कमा हामीले देखाएको थियौँ नि अघि माथिल्लो यो बियरिस ट्रेन्ड लाइन, त्यस्तै यो ट्रेन्ड लाइनको ब्रेकआउट पछि हामी अगाडि बढ्छौँ लगभग 2770सम्मको टार्गेट राखेर, होइन भने च्यानलको लोवर जोनतिर इन्ट्री गर्ने। जस्तो यो च्यानल यो यहाँ त ल नयाँ फर्मेसन भएको थियो, दुईचोटि भयो, यहाँ तेस्रो पटक यहाँनिर थियो त, यो एउटा राम्रो अपर्च्युनिटी दियो बजारले। होरिजेन्टल सपोर्टमा बजारले अपर्च्युनिटी दियो। अबको गिरावट भनेको चाहिँ लगभग 2000तिरको इन्डेक्समा चाहिँ हामीले हेर्न पर्ने हुन्छ। जस्तो बजारले अब 2400को बिन्दुतिर जान खोज्यो, 2400 भन्नाले 2480तिरको बिन्दुतिर जान खोज्यो भने फाइनेन्समा राम्रो अपर्च्युनिटी आउन सक्छ यो तलको लेभलमा किन्नको लागि, त्यो हिसाबले हेर्नु होला। होटेल्समा के छ त भन्ने हो भने होटेल्समा चाहिँ अलिअलि सम्हालिने प्रयासमा छ यो एकदमै होइन, यो बिल्डअप क्रिएट गर्दैछ यो एरियामा, रेसिस्टेन्समा त्यस्तो एकदमै रिजेक्सन दिइहालेको अवस्था छैन, तर तोड्न सकेका छैन। भनेपछि एउटा हाम्रो स्ट्राटेजीले चाहिँ सेलिङ भन्छ। हाम्रो स्ट्राटेजी भनेको क्यास फ्लोलाई प्रायोरिटाइज गर्ने स्ट्राटेजीले एउटा रेसिस्टेन्समा पटक पटकसम्म ब्रेकआउट गर्न सक्दैन भने हामी सेल गरेर एक्जिट गर्ने भन्ने स्ट्राटेजी। तर पनि यसको लो हेर्ने हो भने चाहिँ माथि माथि गएको छ, भनेको आजभन्दा भोलि चाहिँ अलिकति माथि है, गिरावट चाहिँ अलिकति माथि नै रोकिएको होइन। यस्तो खालको सिनारीमा हामीले यो ट्रेन्ड लाइन खिच्न सक्छौँ। यो भनेको सर्ट ट्रेन्ड लाइन नै त भएन, त्यही पनि एउटा भनौँ न 4 दिनको लागि चाहिँ अब यसलाई टुक्राएर हेर्ने हो भने एक मिनटमा त देखिन्छ नि त यहाँनिर, एक मिनट भनेको अलिकति धेरै नै कम भयो। जस्तो हामी 30 मिनटमा हेरौँ भनेको ठ्याक्क यो एरिया छ नि, यो एरिया 30 मिनटले यो एरियालाई ब्रेकडाउन दिएर तलतिर झर्छ भने सेलिङ गर्ने, यो स्ट्राटेजी अप्नाउनु पऱ्यो। र यो माथिल्लो जुन ब्लक छ 6400को, यो एरियालाई 30 मिनटले ब्रेकआउट दिन्छ भने अगाडि बढ्ने, त्यो स्ट्राटेजी अप्नाउनु होला। आर्लीमा पनि हामी त्यस्तो सकारात्मक छैनौँ अहिलेको लागि चाहिँ, ठिक छ, अलिअलि लो माथि माथि जान खोजेको तर भोल्युमको त्यस्तो साथ छैन, सो that अलिकति ख्याल चाहिँ गर्नु होला है त। यो एरियाको ब्रेकआउट भएपछि अगाडि बढ्नुहुन्छ भने चाहिँ एकदमै बेस्ट हुन्छ है। यहाँसम्मको टार्गेट हामीले अझै देख्छौँ, यो माथिको ट्रेन्डसम्मको लगभग डबल टच हो, ट्रिपल टच ठ्याक्कै यहाँनिर हुन्छ, सो that त्यो हिसाबले हेर्नु होला। होटेलतिर चाहिँ वाचेसमा राख्न सकियो अहिलेको लागि, तर इन्ट्रीको उमा चाहिँ हामी छैनौँ अहिले चाहिँ, बरु होल्ड गर्नु भएको छ, सेलिङ गरेर बस्ने, ब्रेकआउट हुन्छ भने रिइन्ट्री गर्दा पनि ठिकै हुनसक्छ। मेरो हिसाबले चाहिँ क्यास फ्लोलाई प्रायोरिटाइज गर्ने बेला चाहिँ हो है फेरि त्यो चाहिँ। ल म्यानुफ्याक्चरिङमा के छ त, सकारात्मक देखिन्छ आज त होइन, यो प्रियपनले गर्दाखेरि चाहिँ क्यान्डल नेगेटिभ भएको है फेरि। ल अब यसमा के छ त, इन्ट्री गर्ने हो त अहिलेको अवस्थामा भन्दाखेरि तत्कालको लागि यसमा पनि सिनेरियो देखिएन। किन यस्तो बलियो पिओसीको रिजनले यो हाई पनि छ, यस्तो बलियो लिक्विडिटी स्विप भएको एरियामा यहाँ पनि लगभग के भयो अस्ति यहाँनिर ल मजाले विक फर्मेसन भएको छ भनेको इन्ट्राडेमा माथि गयो तर सेलिङ हाबी छ यो एरियामा, यसले यही इन्डिकेट गर्छ होइन। लगभग 4-5 दिनसम्म बिक्रीको अवसर दियो, त्यसपछि तल झरेको छ, फेरि बाउन्स ब्याक हाम्रो सेलिङको लागि अपर्च्युनिटी हुन्छ, त्यो हिसाबले हेर्नु न। म्यानुफ्याक्चरिङको लागि सर्ट टर्म होइन, अथवा सर्ट टर्मकै लागि पनि हेर्ने भने कति नै होला र यहाँ त फेरि अब यहाँबाट स्पाइकमा त लगभग 1.72% राम्रै बेटा छ भने पनि 4-5%को हुन्छ होइन, त्यो भएर त्यस्तो धेरै मोमेन्टम देखिएन। म्यानुफ्याक्चरिङलाई वाचलिस्टमा चाहिँ राख्न सकिन्छ, ब्रेकआउट दिन सक्छ, बिल्डअप क्रिएट गर्दैछ, तर इन्ट्रीको सिनेरियो देखिएन। हाइड्रोमा नि के छ त भन्दाखेरि अलिअलि बाउन्स दिन खोजेको थियो, सकेन, झर्दैछ, फेरि हल्का फल हुन्छ भने 3260तिर हेर्न सकियो बाइङको लागि। अरू स्ट्राटेजी हिजो जे थियो आज पनि त्यही छ, त्यसैले हामी धेरै फोकस गरेनौँ। लाइफ इन्सुरेन्समा के छ हेर्ने भने च्यानलमा मुभ भइरहेछ, ब्रेकआउट दियो, सकेन, तलतिर झऱ्यो, रिटेस्ट गरेर जान्छ भने 12,950तिर सेलिङको लागि हेर्नु होला भन्छु है म चाहिँ। यो एरियामै सेलिङको लागि हेर्नुहोस्, ब्रेकआउट दिन्छ, रिइन्ट्री गर्ने, टार्गेट राख्ने 13,300को, त्यसरी अगाडि बढ्नु होला। प्रोफिटलाई प्रायोरिटाइज गर्नुहोस्। माहौल हेर्दै गर्दाखेरि होइन होल्ड गरिराख्ने खालको बुलिसमा भएको भए पनि अलिकति घटे पनि फेरि जाने माथि नै हो भन्नु हुन्थ्यो। मार्केट त mid term long term, long term भन्नाले नि मिड टर्मबाट त हामी बियरिसमै छौँ त्यो हिसाबले होइन। र देशको फेरि अहिलेको राजनीतिक अवस्था पनि अलिकति ठिक छैन, अब चुनावी माहौल सुरु हुँदैछ, अब के हो यो चुनाव हुने हो होइन होइन, यसले पनि धेरै ठुलो रोल खेल्नेवाला छ बजारमा। त्यही भएर अब एउटा मलाई लाग्छ यो सेयर बजारमा आधी आधी भनेको फेरि त्यस्तो नेगेटिभ चाहिँ होइन, भनेको एउटा राम्रो भोलाटिलिटी जेनेरेट हुनसक्छ, त्यो बेलामा चाहिँ राम्रो एउटा ट्रेडिङ अपर्च्युनिटी आउँछ जस्तो लाग्छ मलाई चाहिँ। अब हेरौँ के हुन्छ होइन, तर त्यो बेलाको लागि प्रिपेरेसन गर्ने बेला चाहिँ हो जस्तो लाग्छ अहिले चाहिँ मेरो विचारले है त। नन लाइफबाट हेर्ने हो भने पनि सिनारियो यसमा त झन् क्लियर गर्छ, जस्तो ब्याङ्किङमा हामीले चर्चा गऱ्यौँ त्यस्तै सिनारियो नन लाइफमा पनि। अब यसले यो बियरिस ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन्छ, ओके हामी अगाडि बढ्छौँ, यो नेक लाइनसम्मको टार्गेट यहाँबाट ठ्याक्कै डब्लुजे फर्मेसन हुनसक्छ बलियो सपोर्ट भएको रिजनले गर्दाखेरि। सो अराउन्ड 10,200तिरको इन्डेक्समा चाहिँ अलिकति ख्याल गर्नु होला होइन, सपोर्टको लेभलमा इन्ट्रीको लागि। त्यही पनि यहाँ आउँदा त अलिकति ब्रेकआउट हुन्छ भने कति नै हो र, 200-300 इन्डेक्सको त कुरा छ यहाँ नन लाइफमा होइन। पर्सेन्टेजको हिसाबले भन्ने हो भने यहाँ यो एरियामा किन्न भन्दा यो ब्रेकआउट भएपछि किन्दा 3% माथि परिदो रहेछ। अहिले कन्फर्मेसन पाएर 3% माथि किन्ने या रिस्क लिएर तल किन्ने, अलिकति बढी प्रफिट खाने, त्यो भनेको चाहिँ रिस्क टेकिङ एबिलिटी छ या रिस्क एभर्स हुनुहुन्छ, त्यसमा फरक पर्ने कुरा हो, सब्जेक्टिभ कुरा हो यो भनेको, तर हेर्न सकियो, वाच लिस्टमा राख्न सकिन्छ नन लाइफलाई चाहिँ ट्रेडिङको लागि है। मिड टर्मको लागि लङ टर्मको लागि डिभिडेन्ड खान्छु भन्ने त अहिलेको लागि देखिएन, अब त्यो हिसाबले हेर्नु पऱ्यो। माइक्रो फाइनेन्समा के छ? माइक्रो फाइनेन्सको सिनारियो हेर्ने हो भने चाहिँ ल अहिलेको लागि अब ठ्याक्कै अब च्यानल क्रिएट गर्न खोज्दैछ है, यसले चाहिँ बिस्तारै च्यानल क्रिएट गर्न खोज्दैछ। अहिलेको बेलामा माइक्रोमा चाहिँ ठिकै छ भनौँ सिनारियो त, तर ब्रेकडाउन दिइसक्या हो क्यान्डलले, सम्हालिने प्रयास पुरै यो हिजो अस्तिको विकलाई आज पुरै बडी फर्मेसन भइसकेको छ। एउटा आश भनेको चाहिँ भोलितिर हुनसक्छ 4700को एरियामा होइन, यो एरियामा पनि त्यस्तो सम्हालिन सक्दैन भने चाहिँ सेलिङका लागि हेर्नु होला भन्छु म चाहिँ है त।
ल के छ भोल्युम स्ट्रेन्थबाट पनि हेऱ्यो भने जम्मा 22% त यस्तो छैन है। बाइङ मोमेन्टम एकदमै कमजोर छ, सेलरको डोमिनेन्स एकदमै हाई हामीले देख्न सक्छौँ, त्यो हिसाबले हेर्न पऱ्यो। ल माइक्रो फाइनेन्समा पनि यही नै छ। अदर सेक्टरमा के छ त आज एकछिन, अदर सेक्टर पनि राम्रो फल भएको छ। अदर सेक्टर हेर्ने हो भने ल 2300को सेक्टर ठ्याक्कै यो लोतिर हेर्नु होला अहिलेको लागि त रिजेक्सन भएको भनेर बुझियो यो चाहिँ होइन। त्यो हिसाबले मजाको यसमा नि म सिम्पल भन्छु कि सेलिङ बाइङभन्दा सेलिङ इम्पोर्टेन्ट हो मेरो विचारमा। ट्रेडिङमा चाहिँ जहाँ किनेले पनि कमाउँछ, तर तल किनेले टुप्पामा बेच्न सकेन भने चार महिनामा किनेको प्राइसभन्दा तल गएको पनि छन् है, त्यस्तो हुन्छ। त्यही भएर सेलिङको लागि बढी प्रायोरिटाइज, सेलिङको लागि त्यस्तो धेरै सोच्नै पर्दैन, टक्क हामी रोबोट हुने हो कि एउटा डिसिप्लिनमा बस्ने रोबोट, त्यसपछि यता यता इमोसन यता केही पनि होइन, प्रफिट भनेपछि सक्यो, प्रफिट भए प्रफिट, लस भए लस, सकिहाल्यो। त्यो हिसाबमा अदर्समा क्यास फ्लो प्रायोरिटाइज यत्रो कति दिन, 1 2 3 4 5 6 7 10 दिन जति यो एरियामा घुम्यो, सकेन ब्रेकआउट गर्न। 2328को एक दिन यहाँ माथि गयो तर सकेन, तलतिर झऱ्यो भने मजाको सेलिङ अपर्च्युनिटी तलतिर झरेको छ, लिक्विडिटी लिनको लागि झरेको, भोल्युम पनि राम्रो छैन। सो लगभग अराउन्ड 2200को इन्डेक्सको आसपासतिर चाहिँ कस्तो खालको सिनारियो देखिन्छ हेरेर हामी अगाडि बढ्न सक्छौँ। यो पिओसीको रेन्जमा बाउन्स हुन्छ भने पनि के अब रिभर्सल हो त भन्दाखेरि त्यो बेच्ने नै अवसर देखिन्छ जबसम्म यो ग्रिन लाइन तलबाट आएको छ नि, यो ग्रिन, यो ट्रेन्ड लाइन हो, यो जुन अलिकति माथि त रहेछ यहाँनिरबाट फर्मेसन भएको यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन पर्यो बजारले, जुन ब्रेकडाउन दिएर तलतिर झऱ्यो, यो ब्रेकआउट दिएपछि चाहिँ फेरि हामीले 2600सम्मको अपर्च्युनिटी देख्छौँ, त्यो हिसाबले हेर्नु होला। ल ठिक छ, अब त्यस्तो बाइङ यताउता कुनै सेक्टरमा आज त्यस्तो चाहिँ कुनै पनि देखिएन सेक्टर स्पेसिफिक होइन, त्यो नन लाइफ अलिअलि नजिक नजिक देखियो, अरू सेक्टर त लगभग सेम नै छ। हाइड्रोलाई अलिअलि वाचेसमा राख्न सकिने खालको छ, अरू त वेट एन्ड वाचकै छ। ल त्यस्तो केही बाइङ देखिन्छ भने डेभलपमेन्ट ब्याङ्क पनि राम्रो देखियो है, अरू चाहिँ त्यस्तो अब ठिकै छ भनौँ। ल अब त्यसो भए हामी एकचोटि स्टकतर्फ जाउँ होइन। हजुरहरूले के कमेन्ट गर्नुभएको छ हिजोको भिडियोमा, हिजोको भिडियोको कमेन्टहरू आज चाहिँ लेटेस्ट नै हेरौँ है त। लेटेस्ट भनेको आज अब के के कमेन्ट गर्नुभएको छ, किनभने आज राति नै भइसकेको छ, आज अलिकति बाहिरतिर थिएँ म, त्यसले गर्दाखेरि कति 9 बजिसकेको रहेछ। त्यसैले आज चाहिँ आज नै कमेन्ट गर्नुभएको साथीहरूको चाहिँ कमेन्ट हामी हेरिहालौँ। एसपिपिएलमा आज रिटेस्ट मात्र हो कि होइन, 5 डेजको एमईको ब्रेकआउट छ, बेच्न चाहिँ बेचियो भन्नुभएको छ। एसपिपिएल आज रिटेस्ट मात्र हो कि के हो त भन्नुभएको छ। यसरी एसपिपिएलको हेरिहालौँ र तपाईँले बेच्नु भएको छ है, धेरै लगानीकर्ताले बेच्दै बेच्दैनन्, तपाईँले सेल गर्नुभएको छ भने ल के छ एसपिपिएल तपाईँले बेचेँ भन्नुभएको छ, तर मलाई लागेको थियो यस्तो माथिबाट चाहिँ फल भएको हो कि जस्तो खालको सिनेरियो, तर एकचोटि हेरिहालौँ है त के छ त ल मुभिङ एभरेज 5 डेजको सिनेरियोबाट। ल त 5 डेज हेर्ने हो भने ब्रेकआउट दिएको छ, भोल्युम पनि राम्रो छ, लगातारको फलपछि यस्तो हुन्छ। यसलाई के यो 5 डेजभन्दा माथि गयो भनेपछि यो कन्फर्मेसन हो त बाइङको लागि अथवा बुलिस नै कन्फर्मेसन हो त भन्दा अहिले नै भन्न मिल्दैन, किनभने एकदमै बलियो पिओसी हामीसँग यहीँ पनि छ होइन। अर्ली बाइङको लागि त ठिक हो, तर हजुरले सेल गर्नुभएको छ, गल्ती हो त भन्दा होइन। अहिले बाई गरेर कतिमा सेल गर्नुभयो होइन, प्राइस त भन्नुभएको छैन, तर लगभग 495 500 भन्दा माथि चाहिँ सस्टेन हुन्छ भने त्यसपछि रिइन्ट्री चाहिँ गर्नु होला भन्छु म, किनभने यस्तो बलियो पिओसीलाई ब्रेकआउट दिएर गएको छ, 5 डेज एमईको ब्रेकआउट छ भने लगभग यो ट्रेन्डको माथिसम्मको अपर्च्युनिटी राख्न सक्छौँ कि 10%को हाम्रो अपर्च्युनिटी हुन्छ। 500 लगभग 495 500तिर इन्ट्री गर्नुहुन्छ भने 550सम्म चाहिँ यसले क्विक गेन दिन सक्छ, त्यो हिसाबले हेर्न सकियो। तर स्टप लस चाहिँ एकदमै टाइट राखेर एकदमै हाई रिस्क हाई रिवार्डमा खेल्न चाहिँ सकिन्छ जस्तो लाग्छ हिमालयन पावरमा यो स्पाइकमा एउटा, तर 500को ब्रेकआउट चाहिँ जरुरी छ है, 500को ब्रेकआउट जरुरी छ। सेलिङ नेगेटिभ होइन, एउटा यो सपोर्ट भत्केपछि रिटेस्ट गर्न आउँछ, अब रिटेस्ट नै हो या अलिकति बाउन्स हो त, त्यसको लागि चाहिँ हामीले भोलिको एक दिन एक कारोबार दिन भोलि हेर्दा पनि थाहा पाइहालिन्छ है एसपिपिएलमा। भोलितिर 500भन्दा हल्का माथि जान्छ भने फेरि यस्तो समस्या के हुन्छ भन्दाखेरि बेचेपछि आजको एकैछिनमा भोलि बेच्न सकिँदैन होइन किनेपछि, अनि फेरि अब 3-4 दिन पर्खिँदा पर्खिँदै अब त्यो खातामा आएकै छैन होइन, घटेर कहाँ पुगिसकेको हुन्छ क्या, समस्या यो छ नेपाली मार्केटको। त्यही भएर बेच्नु भएको छ भने ठिकै छ, वेट गर्नुहोस्, तर 500भन्दा माथि जान्छ भने अलिकति हेर्न सकियो। त्यो हिसाबले नेगेटिभ भन्दिनँ म, तर इन्डिकेटरकै हिसाबले हेर्ने हो भने त बाइङ इन्डिकेसन आउँदा सेल गर्नुभएको छ, अलिअलि सकारात्मक चाहिँ होइन। यो आजभन्दा भोलिको दिनमा अलिकति माथि बेच्न पाइन्थ्यो कि भन्ने खालको हो, तर मिस्टेक चाहिँ होइन है। बेच्नु भएको छ यो नै ठुलो कुरा हो। मार्केट फल हुँदै गर्दाखेरि सेलिङको लागि पनि हेर्नुपर्छ, किनभने विकेट बच्यो भने क्रिकेट जति पनि खेलिन्छ नि, विकेटै भएन भने के खेल्ने, त्यो हिसाबले हेर्नु पऱ्यो। ल ठिक छ, एकदमै सकारात्मक है त। ल मेरो विचारमा चाहिँ रिटेस्ट हो कि होइन भन्नको लागि भोलिको लगभग फर्स्ट आवरतिरबाट कस्तो हुन्छ, सुरुमा स्पाइक आउन सक्छ, त्यसपछि सस्टेन गर्छ कि गर्दैन हेर्न पर्ने देखियो है त। तर ठिक छ, यो नेगेटिभ चाहिँ हुनुपर्ने देखिएन। साइनमा आज इन्ट्री गरियो, 400 ठिक गरे कि नै, सपोर्ट 400तिरै थियो भन्नुभएको छ, साइन 400मा किन्नु भएको छ, के भयो त आज एकचोटि हेरौँ साइनमा अवस्था 403मा छ। अब सिनारियो हेर्दाखेरि तपाईँले अब कुन सपोर्ट भन्नुभयो, यो पिओसी भन्नुभएको होला होइन 400को लागि भनेर, ठिक छ, 390देखि 400 त सपोर्ट हो, तर यो च्यानलमा छ, है। यो च्यानलमा हुँदाखेरि हामीले सपोर्ट रेजिस्टेन्सलाई प्रायोरिटाइज गर्ने हो त, यस अभियसली पनि सपोर्ट रेजिस्टेन्सलाई प्रायोरिटाइज गर्ने हो, तर यो एकदमै एकदमै टु the point यो च्यानलमा मुभ भइरहेको स्टक छ अहिलेको लागि। यो एरियाबाट रिजेक्सन खाएको छ, सुटिङ स्टार क्यान्डल फर्मेसन भयो, लगातार स्विप, भोल्युम पनि राम्रो छैन। त्यो हेर्दै गर्दाखेरि चाहिँ बेस्ट प्राइस मेरो विचारमा चाहिँ एउटा 390 छ बाइङको लागि। ओके, 10 रुपियाँ त्यो ठुलो कुरा भएन, तर अराउन्ड होइन लगभग 95 यो रेन्ज एउटा ठिक हो। बाइङ नेगेटिभ चाहिँ होइन, तर ठिकै छ अझै पनि फ्रेस अरू साथीहरूको लागि। र अलिकति फल हुन्छ भने बेस्ट भनेको 370 हुन्छ। च्यानलमा मुभ भयो कि त ब्रेकआउट भएपछि इन्ट्री गर्दा 410 भन्दा माथि बेटर, कि त 380देखि 90को बिचमा बेटर भन्छु म। 90देखि 395सम्मको एरियामा बेटर। 400को रेन्ज अलिकति रिस्की छ है, त्यो हिसाबले हेर्नु होला। ल ठिकै छ, त्यही पनि राम्रै हो, त्यस्तो नेगेटिभ चाहिँ होइन। फल हुन्छ भने एभरेज गर्ने स्ट्राटेजी अप्नाउन सकियो यसमा पनि। अरू त राम्रै छ लगभग, साइन त होइन राम्रै हो। ल तर ट्रेडिङको लागि किन्नु भएको हो भने चाहिँ यस्तो च्यानलहरू फर्मेसन भएकोमा ब्रेकआउट नै वेट गर्नु होला भन्छु है म चाहिँ, ब्रेकआउट नै वेट गर्नुहोस्। ल ठिकै छ, त्यसो भए हामी अर्को स्टकतर्फ जाउँ। के छ त अवस्था? एचएलआईको बाई गर्ने बेला भएको हो त एनालाइसिस गरिदिनु पऱ्यो भन्नुभएको छ। एकचोटि एचएलआईतर्फ हामी गइहालौँ। के छ त एचएलआईको अवस्था? हिमालयन लाइफ इन्सुरेन्सको हेर्ने हो भने रिजेक्सन दिएको अवस्था छ, सस्टेन गर्न सकेन, तलतिर झऱ्यो। एकदमै highly volatile life insurance stock भनेर हामीले हेर्न सक्छौँ होइन। अब यसको अहिलेको लागि हेर्ने हो भने चाहिँ अराउन्ड मेरो विचारमा चाहिँ लगभग यो च्यानलको माथिल्लो जोन छ नि, ठ्याक्क अराउन्ड ठ्याक्कै 360तिर भनौँ होइन, अथवा अराउन्ड 360 नै देख्न सकिन्छ। योभन्दा अगाडि के छ यसमा, यहाँनिर ल डब्लु फर्मेसन भएको रहेछ भनेपछि अराउन्ड यो रेन्जतिर चाहिँ बाइङको लागि हेर्न सकिन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब रिटेस्ट कि त ब्रेकआउट वेट गर्नु, 370 भन्दा माथि पनि इन्ट्री गर्दा एकदमै राम्रो भयो। एउटा त सपोर्ट हेर्दै हुनुहुन्छ भने 350देखि 60को बिचमा चाहिँ हजुरले हेर्दा एकदमै ठिक हुन्छ। एचएलआई बाई गर्ने बेला त हो, तर अलिकति पर्खिँदाखेरि ठिकै हुन्छ कि जस्तो देखिन्छ। एनबिएलको डिटेल एनालाइसिस भन्नुभएको छ, एकचोटि एनबिएलको डिटेलमा हामी एनालाइसिस गरिहालौँ। के छ त एनबिएलको अहिलेको अवस्था? नेपाल ब्याङ्क लिमिटेड हेर्ने हो भने ब्याङ्किङमा त सिनारियो सेम छ नि अहिले होइन, यो च्यानलभित्र झर्दै छ। अब अराउन्ड 230-25तिर एउटा अलिकति देखियो, अलिकति सकारात्मक यस्तो बलियो सपोर्ट ब्रेकडाउन दिएको छ है आज चाहिँ। यो सकारात्मक होइन, एकदमै बलियो पिओसी, इन्टायर साइडवेजको बलियो पिओसीलाई तोडेर तलतिर झरेको छ भनेपछि यसले त बाटो त तलतिर देखाउँदैछ भने अलिकति पर्खिनु पऱ्यो होइन, त्यो हिसाबले हेर्नु होला प्राइस सेक्सनबाट। अब के छ हाइकेनेसीबाट हेर्ने हो भने ल नेगेटिभ छ है, कमसेकम हाइकेनेसीमा दुईवटा ग्रिन क्यान्डल मिनिमम पनि दुईवटा अथवा राम्रो बुलिस क्यान्डल फर्मेसन हुन्छ भने एउटा पनि भयो नि भयो। अब स्ट्राटेजी एकदमै सजिलो भाषामा भन्दाखेरि हरियो बन्यो भने चाहिँ एउटा सिम्पल स्ट्राटेजी के हो भने नयाँ साथीहरू हुनुहुन्छ होइन, धेरै स्ट्राटेजी नलगाउने र एकदम मजाले काम गर्ने के होला त इन्डिकेटर क्यान्डल भन्दाखेरि ठ्याक्कै यो यस्तो क्यान्डलमा गएर हाइकेनेसी चेक गर्नु होला होइन। हजुरको अरू साइटमा पनि छ होइन, हाम्रो स्मार्ट वेल्थ प्रोमा मात्रै होइन, नेप्से अल्फाको चार्ट अथवा अरू कुनै पनि चार्टमा हुन्छ यो। यहाँनिर गएर तपाईँले यसरी हाइकेनेसी हेर्दै गर्दाखेरि बलियो सपोर्ट जस्तो अब यस्तो खालको पिओसीको जोन देखिन्छ नि, पिओसी भनेको लिक्विडिटी लिएको जोन, अथवा हामीले यहाँनिर ड्र पनि गर्न सक्छौँ होइन। यो फिक्स रेन्ज भोल्युम प्रोफाइल भन्नेबाट जस्तो हो, यहाँबाट अहिलेसम्मको कहाँनिर रहेछ त पिओसी भन्दाखेरि ल पिओसी गरिन्छ यहाँनिर रहेछ। अब यसरी यो इन्डिकेटर लगाएर थाहा पाउँदा पनि भयो एउटा कुरा होइन। अर्को कुरा भनेको चाहिँ अब हेर्ने बित्तिकै चार्टबाट पनि अब लगभग लगभग होइन त्यो बिस्तारै हजुरलाई बानी भइ नै हाल्छ। त्यसपछि ल यहाँनिर चाहिँ पिओसी भने थाहा भइहाल्छ। त्यस्तो पिओसीको रेन्जमा चाहिँ गएर हाइकेनेसीमा बाई सिग्नल आइदिन्छ भने इन्ट्री गरिदिइहाल्नुहोस्। एकदमै सर्ट टर्म खेल्ने, अरू केही पनि हेर्न पर्दैन, मात्र हाइकेनेसी र 5 डेज एमए चाहिँ हेर्नु होला। हाइकेनेसी 5 डेज एमए अलिअलि भोल्युम हेर्दा पनि भयो, नत्र इग्नोर गर्दा पनि भयो, भोल्युमलाई छोडिदिँदा पनि भयो सुरु सुरुमा छौँ भने होइन। तर मेन प्रायोरिटी भोल्युममा त हुनै पऱ्यो। त्यही पनि त्यसपछि इन्ट्री गर्ने, जब रातो हुन्छ सेल गरिदिइहाल्ने, हरियो हुन्छ यस्तो एकै दिनमा होइन। जस्तो 5 डेज एमए र यस्तो कम्बिनेसन हेऱ्यौँ नि हामीले, 5 डेज एमएलाई चाहिँ ब्रेकआउट दिनु पऱ्यो क्या ग्रिन क्यान्डलले, त्यसपछि इन्ट्री गरिदिइहाल्ने, नेगेटिभ क्यान्डल बन्छ, 5 डेजलाई ब्रेकडाउन दिन्छ, सेल गरिदिइहाल्ने। यति स्ट्राटेजी अप्नाउनुहोस्, मजाले सेलिङ भइहाल्छ। स्टक कसरी चुज गर्ने? स्मार्ट वेल्थ प्रो चुज गर्नुभएको छ, यहाँनिर यत्रो स्टक आइरहेको हुन्छ, यहाँबाट चुज गर्दा भइहाल्यो। सेलिङको लागि यही दुइटा स्ट्राटेजी अप्नाए सकिहाल्यो, त्यसरी हेर्न सकिन्छ। र आज त होइन अफर अहिलेसम्म पनि भेरिड नै छ सायद होइन, सो हेर्नु होला आज सायद 12 बजीसम्म होला रातिको लागि, होइन भने चेकआउट गर्नुहोस्। 50% छ भने सब्सक्राइब गर्दा भयो। सब्सक्राइब गर्नको लागि एकदमै राम्रो अफर चलिरहेको छ, 50% अफ 10,000को प्याकेज अहिले 5,000 पाउनुहुन्छ mind profit promo code use गर्दै गर्दाखेरि। र त्यसपछि एउटा एक्स्ट्रा फर्म पनि मैले चाहिँ राखेको छु, त्यो फर्म भर्नु होला, सो that हामीले जुन छुट्टै एउटा डिस्काउन्ट दिने भन्दैछौँ, प्लान गर्दैछौँ, त्यो पनि हजुरले चाहिँ ग्र्याब गर्न सक्नुहुन्छ। र जुन हाम्रो फ्युचरमा क्लासेसहरूको हामीले चर्चा गरिरहेका छौँ, ट्रेनिङहरूको चर्चा गरिरहेका छौँ, त्यसमा पनि एउटा स्पेसिफिक एउटा भनौँ फ्री नै पास चाहिँ हामीले जेनेरेट गर्ने भनेर प्लान गरेका छौँ। त्यो हिसाबले फर्म चाहिँ भर्नु होला है त। यो हिजो आज जुन साथीहरूले लिनुभएको छ उहाँहरूले चाहिँ भर्नु होला। र पछि पनि हामी फेरि छुट्टै एउटा फर्म खोल्छौँ होइन, त्यसपछि चाहिँ हामीले गरेर अनि हामीले त्यसपछि सर्ट आउट गरिहाल्छौँ है। त्यो हिसाबले एकचोटि चेकआउट गर्न सक्नुहुन्छ। अनि अब 50% अफरमा चाहिँ बेस्ट नै हुन्छ होइन, अब फेरि 20 भइहाल्छ, 30% महँगो भइहाल्छ। त्योभन्दा डिस्काउन्टमा लिने ट्राईमा प्रयासमा अथवा लिने सोचिरहनु भएको छ भने चाहिँ राम्रो अपर्च्युनिटी हो, त्यो हिसाबले हेर्नु होला है त। ल, यसलाई एक्सपेन्स भन्दा पनि एउटा इन्भेस्टमेन्टको हिसाबले हेर्नुहोस् न, सेयर बजारमा लगानी गरे जस्तै भने एक वर्षलाई मजाले भयो, हेर्न सकियो होइन। इन्डिकेटर हेऱ्यो, कुन कुन बुलिस भएको छ के छ, यहीँबाट कम्पनीको फाइनेन्सियल हेर्न सकियो। अब फाइनेन्स फिल्डभन्दा बाहिरका छौँ हामी सपोज, अब के हो के हो यो, अब ब्यालेन्स सिट भने के हो के हो, पिएल स्टेटमेन्ट भने के हो होइन, यो चेन्ज इन इक्विटी स्टेटमेन्ट भने के हो, क्यास फ्लो भने के हो, केही पनि बुझ्दैनौँ भने यहाँबाट मजाले हेर्न सकियो। अब यो के भयो, यो साइट अलिकति स्लो भएको रहेछ। जस्तो इक्जाम्पल बिडिसीमा के भएको छ हेर्ने हो भने, जस्तो एक्टिभ ट्रेड हेर्ने भने यहाँ बाई सिग्नल आएको रहेछ। कहिले आएको बाई सिग्नल भन्दाखेरि आजै आएको रहेछ यसमा बाई सिग्नल होइन, कति 615मा बाई सिग्नल आएको अवस्था रहेछ यसको। त्यसपछि आज बढेको छ कति 10% प्रफिट भनेर देखाइरहेको छ यसमा होइन। भनेपछि आज किन्ने त मालामाल भइहालेछन्। एमएलबिएसएल हेर्ने हो भने हिजो बाई सिग्नल आएको रहेछ, 2.5% प्रफिट भइसकेको छ होइन। इन्ट्री 1980मा, टार्गेट भनेको 2140को भनेर मजाले मुभ भइरहेछ यो होइन। यहाँनिर बाई सिग्नल आएको रहेछ। यसरी हेर्ने हो भने त 5000 त उठिहाल्छ नि, त्यो हिसाबले हेर्न सकियो कि अल्टिमेटली एक वर्षको लागि हो भने 5000मा छ, हेर्न सकियो। अब होइन होइन ठिकै छ त्यो हिसाबले पनि होइन। नर्मल चार्टबाट नहुने हो त, नेप्से अल्फाको चार्टबाट हुँदैन भन्दा मजाले हुन्छ, तर त्यहाँ अब यो ड्र गर्नु पऱ्यो, टाइम लाग्छ, यहाँ गर्नु परेन, टाइम पनि त बचाउनु पऱ्यो त्यो हिसाबले। ल अब अगाडितिर जाउँ। एफएमडिबिएलको के छ त? एफएमडिबिएल हेर्ने हो भने फर्स्ट माइक्रो फाइनेन्समा, र हजुरले मेरो प्रोमो कोड युज गरेर बाई गर्नुभएको छ भने त्यो एक्स्ट्रा फर्म चाहिँ फिलअप गर्नु होला है, सो that हजुरले हाम्रो एक्स्ट्रा बेनिफिट चाहिँ पाउनुहोस् है, मिस चाहिँ नहोस् भनेर हो मैले चाहिँ। ल ठिक छ। त्यसो भए एफएमडिबिएलमा के छ त अहिलेको अवस्था हेर्ने हो भने ठिक छ, यो स्टकलाई चाहिँ वाचलिस्टमा राख्न सकिन्छ, किनभने यो च्यानलमा हेर्नु यस्तो मजाले मुभ भइरहेछ। हल्का फल हुन्छ भने 780देखि 800भन्दा तलको रेन्जतिर यसलाई हेर्न सकिन्छ है बाइङको लागि चाहिँ। 800तिरको रेन्जमा हेर्नुहोस् बाइङको लागि, यो राम्रो साइज पनि छ। सो 790 800को रेन्जतिर इन्ट्री गर्ने हो भने 900देखि 1000सम्मको हामीले अपर्च्युनिटी देख्न सक्छौँ एफएमडिबिएलमा। राम्रो सिनेरियो छ यसमा चाहिँ। के छ यसको अनब्यालेन्स भोल्युम एकचोटि चेकआउट गरौँ है त। जस्तो के छ अनब्यालेन्स भोल्युम भन्ने हो भने चाहिँ मजाले एकुमुलेट भएको स्टक छ है, यो चाहिँ धेरै माथि जान सक्छ, त्यो हिसाबले हेर्नु होला। जबसम्म यसले यो ट्रेन्ड लाइन ब्रेकडाउन दिँदैन नि बियरिस ट्रेन्ड, अझ तलको सपोर्ट ट्रेन्ड लाइन, यसलाई तबसम्म हामीले च्यानलको लोवर ट्रेन्ड यसलाई ब्रेकडाउन नदिन्जेलसम्म डराउनु पर्दैन, मजाले वेट गर्न सकिन्छ। एफएमडिबिएलमा बाइङको लागि हेर्न सकिने स्टक भन्न पर्यो, अथवा नयाँ किन्ने प्लानमा छौँ हामी भने वाचलिस्टमा पनि राख्न सकिन्छ। सेलिङ टार्गेट भन्नुभएको रहेछ, तपाईँको सेलिङ टार्गेट अहिलेको लागि तत्कालको यो ग्याप 850को लागि ब्रेकआउट हुन्छ भने 920को लागि बढीमा सोच्नु होला, फल हुन्छ भने एभरेजको लागि हेर्न मजाले सकियो त्यो हिसाबले। एसएचइएल बाईको लागि कस्तो छ त भन्नुभएको छ। एकचोटि हामी एसएचइएल सेलतर्फ गइहालौँ। सिङ्गटीको के छ त अहिलेको अवस्था बाइङको लागि तत्कालको लागि त्यस्तो देखिन, त्यही पनि अराउन्ड 280को आसपासमा हेर्न सकिन्छ, 270तिरको आसपासमा। र सेलिङको लागि हेर्ने हो भने त अहिले झनै देखिएन, अलिकति स्पाइक वेट गर्न सकिन्छ, अराउन्ड 295 94 यो रेन्जतिर चाहिँ हेर्न सकियो। अहिले के गर्ने हो त भन्दा अहिले पर्खिने, वेट एन्ड वाचको सिनेरियोमा छौँ, ठ्याक्कै सपोर्टमा छ, बिल्डअप क्रिएट गर्न खोज्दैछ, सकेको छैन। अब क्यास फ्लोको प्रायोरिटाइज गर्ने, सेलिङको अपर्च्युनिटी, इन्डिकेटरलाई प्रायोरिटाइज गर्ने, सपोर्टलाई प्रायोरिटाइज गर्ने, वेट एन्ड वाच, त्यो हिसाबले हेर्नु पऱ्यो, वेट नै गर्नुहोस् त्यो हिसाबले। युएलबिएसएलको के गर्ने होला, 3300मा किन्नु भएको छ भने के गर्ने त? एकचोटि युएलबिएसएलतर्फ गइहालौँ। 3300मा किन्नु भएको छ, उपकार लघुवित्तलाई 3900मा पुगेको छ, मजाले मुभ भइरहेको छ, मजाले हेर्न सकियो। अझै पनि यसमा राम्रो पोटेन्सियल छ है, एकदमै राम्रो पोटेन्सियल छ, अझै प्रफिटमा हुनुहुन्छ होइन। मेरो सजेसन चाहिँ अब यो तल घट्छ त भन्दाखेरि अहिले नै त्यस्तो सिनेरियो देखिएन तत्कालको लागि त। कति छ र यसमा जम्मा अनि 3,82,000 त कित्ता रहेछ होइन। अन्त अब यो त खेलाडीको त फेभरेट पर्ने भइ नै हाल्यो, त्यसपछि उडिरहेछ अहिले होइन, धेरै माथि जान सक्छ। जम्मा 3 लाख मात्रै कित्ता छ, यो त धेरै ऊ पनि भएन होइन, कसैलाई त 3-4 जना मिलेपछि त सकिहाल्यो उडाउनलाई, 3 लाख कित्ता खानलाई। त्यही भएर माथि जान सक्छ, वेट गर्नुहोस्। तर इन्डिकेटरबाट सेलिङ आउँछ भने यस्तोमा चाहिँ एकदमै हाई भोलाटाइल भएर क्या ब्रेकआउट हुन्छ, 5 डेजमा किनिहाल्ने, हाइकनेसीले सेलिङ त्यस्तो दिन्छ, सेल गरिदिइहाल्ने। त्यो हिसाब हाइकनेसीमा सेल आएको हो त यस अभियसली 3 दिन अगाडि आइसकेको छ है। अब अस्ति यही इन्डिकेटरलाई सेल नगरे पनि यहाँ त सेल सिग्नल आयो नि त हिजो 11 नोभेम्बरमा भनेपछि सेलिङको इन्डिकेसन देखियो। यहाँनिर चाहिँ स्पाइकतिर जस्तो 4100तिरको एरियामा 1000 रुपियाँ कितामा आसपास आइहाल्छ होइन, कति भयो 800 700 रुपियाँ जति भनौँ, त्यो मजाको राम्रै हो, अगाडि बढ्न सकियो। बन्दीपुर कतिसम्म जान्छ त भन्नुभएको छ, एकचोटि बन्दीपुरतिर एकचोटि हेरिहालौँ। अब यो त मजाले बढ्दैछ। आइपिओ स्टकमा सिम्पल स्ट्राटेजी हो, जबसम्म बढ्छ बढ्न दिने, जब रोकिन्छ एउटा नेगेटिभ क्यान्डल फर्मेसन हुन्छ, ह्युज भोल्युममा कारोबार हुन्छ, त्यसपछि हामी सेलिङको लागि अगाडि बढ्छौँ। भोल्युमलाई हेर्ने कि क्यान्डललाई हेर्ने भन्दा क्यान्डललाई हेर्नु पऱ्यो। जब ह्युज भोल्युम आउँछ त्यसपछि सेलिङ प्रेसर थाम्न अलिकति गाह्रै हुन्छ, त्यसपछि अलिकति तल झर्छ नै।
त्यो हिसाबले ख्याल गर्नु होला है बन्दीपुरमा चाहिँ, अथवा जुनसुकै स्टक, धेरै स्टक आइपिओहरू लिस्ट भएका छ त्यो हिसाबले चाहिँ बन्दीपुर लगायतका अरूमा पनि, जस्तो डिएचइएल होइन, दरमखोलामा चाहिँ हाम्रो हिजो ह्युज 1.5 लाख किता कारोबार भएको थियो, आज गिरावट भयो। त्यस्तै बन्दीपुरमा जुन दिन धेरै भोल्युममा कारोबार देखिन्छ, जस्तो आज हेर्ने भने जम्मा 490 किता कारोबार भएको छ। अब यहाँनिर चाहिँ एक लाख अस्सी हजार सत्तरी हजार हुन्छ एक कुनै दिन होइन, त्यसपछि सेलिङको लागि हेर्न सकियो। जब सबैजना अब पार्टिसिपेट गर्न थाल्छन् नि मार्केटमा, त्यसपछि चाहिँ अब ल अब चाहिँ मेरो बेच्ने बेला भयो भनेर एक्जिट हुनु पऱ्यो। अराउन्ड पाँच छ सयसम्म त वेट गर्न सकिन्छ अहिलेको लागि चाहिँ मेरो विचारमा त्यस्तो राम्रो सिनेरियो त छैन, त्यही पनि होइन वेट गर्न सकियो अहिलेको लागि। ल ठिकै छ, पाँच सय छ सयसम्मको लागि अहिले हेरौँ, त्यतिखेरको बेलामा चाहिँ अनि फर्दर हेर्नुपर्ने हुन्छ। ल ठिक छ, आज चाहिँ हामीले मजाले हेरेका छौँ है, कमर्सियल ब्याङ्कको इन्डेक्सको लागि चाहिँ। ल अब के छ त? ल त्यसो भए आजको लागि चाहिँ लगभग यति नै गरौँ, किनभने भिडियो पनि आज त अलिकति ढिला नै भयो होइन, त्यो रिजनले गर्दाखेरि एकचोटि स्मार्ट वेल्थ प्रो चेकआउट गर्नु होला, सायद आजसम्म अफर भ्यालिड नै हुनुपर्छ। सो बाई गर्ने प्लानमा हुनुहुन्छ भने यो अफर चाहिँ मिस नगर्नु होला र अरू त हामी डिटेलमा भोलिको भिडियोमा चर्चा गरि नै हाल्छौँ। आजको लागि यति नै गरौँ, धन्यवाद।